नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संसदको गतिरोध खुलाइदिन सभामुख र अध्यक्षले गरे राष्ट्रपतिलाई आग्रह। संसद अवरुद्ध हुँदा भ्रष्ट्राचार र जनसरोकारका सदनमा कुरा उठ्नै पाएन। सुन तस्करी प्रकरणमा थप दुई चिनियाँ नागरिक पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्र कसुरमा पनि अरू दुईजनालाई प्रहरीले लियो नियन्त्रणमा। रुसले 50 वर्षपछि पठायो चन्द्रमामा अन्तरिक्ष यान। दक्षिणी ध्रुवमा अवतरण गराउने पहिलो राष्ट्र बन्ने लक्ष्य। र स्पेन पहिलो पटक महिला विश्वकपको सेमिफाइनलमा साविक उपविजेता नेदरल्यान्ड्स 2-1 गोलले पराजित। जापान र स्विडेनको खेल पनि आजै। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले संसदको गतिरोध खुलाउन राष्ट्रपतिसँग सहयोग मागेका छन्। संसदको अवरोध हटाउने विषयमा आज बिहान सभामुख र अध्यक्षले राष्ट्रपतिसँग छलफल गरेका हुन्। उनीहरूले राष्ट्रपतिलाई संसदको अवरोध हटाउन समेत सहयोग गरिदिन आग्रह गरेका थिए। सुन तस्कर प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगातार संसद अवरोध गरिरहेको छ। दुई सातादेखि दुवै सदन अवरुद्ध भएपछि तारन्तारका वार्ता पनि निष्कर्षविहीन भएका छन्। साउन 10 गतेदेखि संघीय संसद ठप्प छ। सदन अवरुद्ध हुनुको कारणबारे राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चलेको छ। आज सुरु भएको राष्ट्रिय सभाको बैठकमा सत्तापक्षका सदस्यहरूले एमालेका कारण संघीय संसद बन्धक बनेको आरोप लगाए। आफू सत्तामा हुँदा संसद विघटन गर्ने र प्रतिपक्षमा हुँदा सदन अवरोध गर्ने भन्दै प्रतिपक्षले संसद नै नचाहेको आरोप सत्तापक्षको छ। प्रतिपक्षी नेकपा एमालेका सदस्यहरूले भने राज्यको निकाय नै सुन तस्करी प्रकरणमा संलग्न रहेको भन्दै उच्चस्तरीय छानबिन समिति बनाउन नचाहेर सरकारले नै संसद अवरुद्ध गरिरहेको बताए। त्यस्तै सदस्यहरूले अहिले देशमा बाढी, पहिरो, डेंगी र लम्की स्किन जस्ता कारणले जनधनको क्षति भइरहेको भन्दै यसबारे सदनमा छलफल हुन नसकेको गुनासो गरे। सुन तस्करी प्रकरणमा थप दुईजना चिनिया नागरिक पक्राउ परेका छन्। हिमालय एयरलाइन्सबाट चीन भाग्न लागेको भन्दै ली जियालिन र लिउ फुयानलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले गैराती नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएको हो। दुवैजना तस्करको सुन प्रकरणका मुख्य अभियुक्त मध्येको भनिएको छ। यही प्रकरणमा यसअघि विमानस्थलबाट छेन्दु भाग्न लागेका एक अर्का चिनिया नागरिक पक्राउ परेका थिए। तिब्बती मूलका बेल्जियन नागरिक र भारतीय नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। प्रहरीबाट अपराधमा संलग्न केही व्यक्तिको नाम कालो सूचीमा राख्न अनुरोध भई आएको र त्यसमध्येका दुई चिनिया कालो सूचीमा रहेको खुलेपछि पक्राउ गरिएको विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा सुरुमा राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धान अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा सत्तारूढ नेपाली कांग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई काठमाडौँको गोल्फटार स्थित उनकै निवासबाट पक्राउ गरेको हो। शर्माको प्रवीणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भेटिएपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। सांसद शर्माले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा एमबीबीएस अध्ययन गरेका थिए। उनी विराटनगर स्थित नोबल मेडिकल कलेजका सञ्चालक हुन्। Kathmandu medical college, people's dental college र चिकित्सा शिक्षा तयारीका लागि अध्ययन गराउने संस्था भाइब्रेन्टका लगानीकर्ता पनि हुन्। मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा शर्मा मोरङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। पक्राउ परेका सांसद शर्मालाई सीआईबीको हिरासतमा राखिएको छ। यसैबीच नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा अरू 6 जना डाक्टर पनि पक्राउ परेका छन्। डाक्टरहरू रामबाबु यादव, रञ्जित यादव, यलिना शाह र अमित चौधरीलाई प्रहरीले हिजै पक्रिएको हो। आज थप 2 जना पक्राउ परेका छन्। राष्ट्रिय सुरक्षामा आँच आउने, घृणा वा द्वेष फैलाउने, अनलाइन उत्पीडन र साइबर बुलिङ गर्ने किसिमका डिजिटल सामग्रीको सम्प्रेषणलाई निषेध गर्ने गरी सरकारले साइबर सुरक्षा नीति ल्याएको छ। मन्त्रीपरिषदले मंगलबार नीति पारित गरेपछि सामाजिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने जस्ता सामग्रीलाई निषेध गर्ने गरी कानून बनाउने बाटो खुलेको हो। इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने कार्यलाई नियन्त्रण गरिने नीतिमा उल्लेख छ। महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरूलाई निषेध गरिने भएको छ। इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग मार्फत हुने विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई नियन्त्रण गर्न कानून बनाउने माग भइरहँदा सरकारले यस्तो नीति ल्याएको हो। सूचना प्रविधि सम्बन्धी सेवा प्रदायकहरूलाई गुणस्तर एवं सुरक्षाको सुनिश्चितताका लागि जिम्मेवार बनाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सूचना प्रविधि प्रणालीमाथि भइरहेका साइबर आक्रमणको प्रतिरक्षा सुनिश्चित गर्नुपर्ने नीतिले औल्याएको छ। सूचना प्रविधि प्रणालीमा साइबर आक्रमणबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न र भविष्यमा हुन सक्ने आक्रमणहरूबाट सुरक्षित रहन साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरिएको सरकारले जनाएको छ। दोलखाको गौरीशंकर गाउँपालिका 7 र 8 मा एक साता अघि गएको पहिरोले 60 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। दुर्गम क्षेत्रका बस्तीहरू पहिरोले धुजा धुजा बनाएको छ। विस्थापितहरू सुरक्षित स्थान खोज्दै डाँडापाखामा पालको भरमा रात काट्न बाध्य छन्। कतिपय पीडितहरू आफन्त र विद्यालयको शरणमा छन्।
दोलखाको गौरीशंकर 8 खारेको सल्लेका पहिरो पीडितले ओडारमा बसेर ज्यान जोगाए। 13 परिवार यतिखेर सुरक्षित स्थान खोजेर पालको भरमा डाँडामा बसेका छन्। पहिरोले चारैतिर घेरिसकेको छ। हाल आश्रय लिइरहेको ठाउँ पनि पहिरोको जोखिममा भएपछि पीडितमा थप त्रास छ। त्यही गाउँका 7 पहिरो पीडित परिवार बारीको पाटामा पालको भरमा रात काटिरहेका छन् भने 14 पीडित परिवार विद्यालयमा शरण लिइरहेका छन्। सडक नपुगेको यहाँको सल्ले, तल्लो सल्ले, हुर्पाङ लगायतका गाउँका 34 परिवार विस्थापित भएका हुन्।
हामी त धन्न यतिको ज्यान जोगेर बस्यो भन्नुहोस् न, उता माथिबाट पहिरो आएर यता खोल्साबाट पनि पहिरो आएर हामी त ओह्रालको कुनामा थुप्रेर बसे पनि।
त्यहाँनिर बस्ने ठाउँ माथिबाट भत्किनु लागेको भनेर भन्नुहुन्छ सबैजना, डराउनुहुन्छ। मेरो त के अरे सानो सानो बच्चाहरूको लागि स्कुल पढ्न पनि गाह्रो छ। अब यत्रो दिन भइसक्यो स्कुल जानु पनि पाएको छैन बाटोले गर्दा।
यी बस्तीका स्थानीयलाई अरू गाउँ जोड्ने बाटोघाटो र झोलुङ्गे पुल पहिरोले लगेपछि दैनिकी चलाउन निकै कठिनाई भएको छ। पालमा आश्रय लिएका बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेका छन्।
यस्तो बालबच्चाहरू धेरै छन्, अनि कोही हामी टपिङ टाँगेर बसेको छ, कोही स्कुलमा छ। अनि अब यहाँ धेरै तल ठुलो पहिरो गएको छ कि हाम्रो चाहिँ। अब सबै सरहरू आउनुहुन्छ यहाँबाट यसो हेऱ्यो अनि जानुहुन्छ। अब तल अहिलेसम्म कोही पनि पुग्नु भएको छैन।
तल मेरो बारी सबै लैया छ अनि घर चाहिँ अलिकति दुईपट्टिको पहिरोको बिचमा घर मात्र छ।
अनि तपाईहरुलाई चाहिँ यसरी बस्ने व्यवस्था मिलाएको छैन?
छैन, छवटा टप्लिङ दिएको छ, त्यही टप्लिङमा सबैजना 14 धुरी बस्छौँ।
खारेको सल्ले गाउँबाट खसेको पहिरोले पारिपट्टि 7 नम्बर ओडाको मार्बुको टोपाटार बस्ती उजाड पारेको छ। टोपाटारको पहिरोमा 4 जना पुरिएकोमा 2 जना अझै बेपत्ता छन्। टोपाटारका 9 र सोही ओडाको भस्मे बस्ती पहिरोले छिया छिया बनाएपछि 22 परिवार ज्यान जोगाउन घर छोडेर आफन्त र विद्यालयको शरणमा छन्।
विस्थापितहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित ठाउँमा राखेका छौँ। कोही चाहिँ आफन्त कहाँ बस्नु भएको छ। लगभग हाम्रो यहाँ 88 घर दूरी चाहिँ विस्थापित भएको छ।
भएका गोरेटो बाटो पहिरोले लगेपछि यी दुर्गम बस्तीमा आवत जावत बन्द भएको छ। राहत वितरण गर्नको लागि काहीलाग्दो भिरको बाटो ज्यान जोखिममा राखेर जानुपर्ने बाध्यता छ। बाटो नहुँदा बालबालिकाको पढाइ पनि रोकिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, उत्तरको खारे र मार्बु पहिरोग्रस्त क्षेत्र दोलखा।
डुबानका कारण विस्थापित कैलालीको भजनीका बासिन्दाको बिचल्ली भएको छ। विस्थापित 1000 भन्दा बढी परिवारका धेरैजसो 3 दिनदेखि सडक किनार, विद्यालय र सार्वजनिक भवनहरूमा आश्रय लिएका छन्। उनीहरू त्रिपालकै भरमा छन्। बाढी प्रभावित क्षेत्रमा डेंगीको जोखिम देखिएको छ। त्यसैगरी झाडा पखाला लगायतका रोग समेत देखिन सक्ने बताइएको छ। भजनीको 2, 3, 5, 7 र 8 नम्बर वडाका बासिन्दा बाढीबाट बढी प्रभावित भएका छन्। उनीहरूले सामान्य पालको आडमा रात गुजार्नु परेको छ। 3 दिनदेखि राम्ररी खान र सुत्न समेत नपाएका उनीहरू आँखा पाक्ने रोगबाट समेत संक्रमित हुँदै गएका छन्। पहिरोका कारण सुदूरपश्चिमको भीमदत्त राजमार्ग 6 दिनदेखि अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। यातायात चल्न नसकेपछि डडेलधुराबाट कैलाली, कञ्चनपुर र बाँके लगायतका जिल्लामा पठाइने लाखौं मूल्यको तरकारी कुहिन थालेको छ।
व्यापारीले गोदाममा राखेको, ट्रकमा लैजाँदै गरेको र किसानको बारीमा समेत तरकारी कुहिन थालेको हो। डडेलधुरामा वार्षिक 18,000 मेट्रिक टन तरकारी उत्पादन हुने गरेको छ। गोदाममा थुपारिएका 20 लाख रुपियाँ बराबरको तरकारी गाई भैँसीलाई खुवाइएको छ। 4 ट्रक तरकारी बाटोमै कुहिएको व्यवसायीको भनाइ छ।
एउटा गाडी लम्कीको हो, लम्कीको गाडी यहीँ रोकिया छ। बाटो अवरुद्ध भएको हुनाले त्यसले लम्कीवालाले लोड गर्न सकेन। आज गर्छौँ भोलि गर्छौँ भने त्यत्तिकै यो सड्यो होइन। त्यसले गर्दा किसानहरूलाई पनि गाह्रो भयो, ल्याइदिने भए अब उनीहरूले अब राख्नु पर्यो। त्यही त भन्दा छौँ, कमसेकम 22 कुइन्टल त यो काउली हो। त्योभन्दा अब केही उतो खोलामा फालेका छौँ। हिजो एउटा गाडीले गाई भैँसी खाइरहेछन् उता काउली। 8-10 लाखको चाहिँ क्षति भएको छ।
डडेलधुरामा सुदूरपश्चिमका पहाडी जिल्ला र तराईका जिल्लामा दैनिक 400 किलो तरकारी निर्यात हुने गरेको छ। दोलखाको बैतेश्वर र तामाकोशी गाउँपालिकाको सिमाना गोपीखोलामा बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बैतेश्वरको गैरी मुदीबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बिहान 9 बजेतिर दुर्घटनामा परेको हो। बस अनियन्त्रित भएर सडकबाट 40 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको प्रहरी र स्थानीयले उद्धार गरेका थिए। उनीहरूको चरीकोटमा उपचार भइरहेको र केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उच्च अदालत विराटनगरको धनकुटा इजलासले गत आर्थिक वर्षमा 71% मुद्दा फर्सौट गरेको छ। धनकुटा इजलासको कार्यक्षेत्रका धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्ला अदालतमा 2277 थान मुद्दा फर्स्यौट भएका हुन्। चार जिल्लामध्ये सबैभन्दा बढी सङ्खुवासभा जिल्ला अदालतले 79% मुद्दा फर्स्यौट गरेको छ। तेह्रथुमले 72 र धनकुटा जिल्ला अदालतमा परेका 68% मुद्दा फर्स्यौट भएको उच्च अदालत धनकुटा इजलासले जनाएको छ। बाँझो रहेको जमिनको उपयोग गरी बागलुङका किसानले टिमुर खेती गर्दै आएका छन्। बागलुङका ढोरपाटन, काठे खोला, निसी खोला, बिनामारे, सर्कुवा, पैयु थन्थाप लगायतका किसानले पाखाबारीमा टिमुर खेती गरी आमदानी लिँदै आएका छन्। टिमुर खेतीमा एक किसानले गरेको 1 लाख लगानीले वार्षिक 5 लाख रुपियाँसम्म आमदानी दिने गरेको छ। स्थानीय र प्रदेश सरकारले समेत सामूहिक र व्यक्तिगत रूपमा टिमुर खेती गर्ने किसानलाई 2500 बिरुवा अनुदानमा उपलब्ध गराउँदै आएको छ। स्थानीयले उत्पादन गरेको टिमुर बागलुङ, पर्वत, पोखरा र अन्य सहरमा बिक्री हुँदै आएको छ। मसला र अचारको रूपमा टिमुरको प्रयोग हुँदै आएको छ। समुद्री सतहदेखि 1000 देखि 25 मिटर उचाइभित्रमा टिमुर फल्ने गर्दछ। पहिला पहिला वन जंगलमा प्रशस्त पाइने टिमुर अहिले किसानले खेतबारीमा व्यावसायिक रूपमा लगाउन थालेका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहहरूले समयमै बजेट ल्याउन किन नसकेका होलान्? ए राजनैतिक किचलो, बी कर्मचारी अभाव र सी सुशासनको व्यवस्था। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।